गर्न नसकेको माडीवासीले अनुभूति गर्नुभएको छ। यसर्थ भरतपुर जस्तै माडीलाई पनि विकास गर्नका लागि माडीका विभिन्न बाटाघाटाहरू हामीले कालोपत्रे गर्नुपर्नेछ, यहाँका नदीहरूलाई तटबन्धन गर्नुपर्नेछ। बगैँदेखि बनकाटासम्म जङ्गली जनावरको आतङ्क छ, हामीले मेसजाली फाउन्डेसनको कामहरू अगाडि बढाउनु पर्नेछ, तारबारहरू लगाउनु पर्नेछ। जङ्गली जनावरहरूले मानवीय क्षतिहरू, हाम्रो बालीनालीको क्षतिहरू भइराखेको छ, यी सबै चिजबाट हामीले जोगाउनु पर्नेछ। यसर्थ धेरै गर्नुपर्नेछ माडीका लागि। यसकारण यो माडीको लागि भरतपुरमा गरेर आएको, विकास गरेर कामले प्रमाणित गरेको एउटा जनप्रतिनिधि अहिले यो क्षेत्रको उम्मेदवारको हिसाबले आउँदाखेरि यो क्षेत्र माडी क्षेत्रका लागि पक्कै पनि रेनु दाहाललाई तारा चिन्हमा मतदान गरेर अमूल्य मत दिएर निर्वाचित गरिदिनुहुनेछ भनेर मैले विश्वास दिएको छु। सत्य पनि यहाँले विश्वास एकदमै भारी मतले आफ्नो तपाईँहरूको यो संस्थामा आबद्ध हुनुहुने सबैलाई एउटा मत पनि दायाँ बायाँ होइन, जसले गरेको छ, जसले काम गर्न सक्छ, जसले गरेको छ, जसले जो जनताप्रति एकदम जवाबदेही छ, इमान्दार छ, उसैलाई हो हामीले छान्ने, कुरा गर्नेलाई होइन कि काम गर्नेलाई चुन्न जरुरी छ। यो कुरालाई पछि पछुतो गरेर पनि काम छैन। बेलैमा हामीले यसमा थोरै विचार पुऱ्याउँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यसर्थ माडीमा हामीले 16-17 गतेतिर तपाईँहरूको यही संस्थाले ठुलो एउटा कार्यक्रम गर्ने भन्नुभएको छ, हाम्रो श्रीकृष्ण आलेजी र निरञ्जन पाण्डेजीले। म 16 गते फेरि तपाईँहरूको बिचमा आउनेछु, तपाईँहरूको बिचमा अझ ठुलो बृहत् कार्यक्रममा आउनेछु र तपाईँहरूले अहिले 16 गतेसम्म आफ्नो गाउँठाउँ, छर छिमेक, नाता गोता, इष्ट मित्र सबैलाई रेनु दाहाललाई है भनेर चाहिँ तारा चिन्ह चुनाव चिन्ह हो भनेर तपाईँहरूले प्रचार गरिदिनु होला। 16 गते फेरि भेटौँला। हस्, धन्यवाद, नमस्कार।